स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई एउटा भिडियो लिएर आएको छु, जुन भिडियोमा तपाईले देखिसक्नु भएको छ थम्बनेलमा कि सहकारीमा है, सहकारी संस्थाहरूमा चाहिँ ऋण लिनको लागि चाहिँ के के प्रक्रिया हुन्छन् भनेर चाहिँ धेरैजना साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको हुन्थ्यो। त्यो हुनाले ती कमेन्टको रिप्लाईमा आजको यो भिडियो लिएर आएको छु साथीहरू, हैन। सो एट फर्स्ट बुझौँ, सहकारीमा चाहिँ ऋण लिँदाखेरि दुईटा पाटो हुन्छ, एउटा धितोवाला एउटा बिना धितोवाला। धितोवाला भन्नाले घर, जग्गा लगायतका अन्य त्यस्तै सम्पत्तिहरू धितोमा राखेर त्यस बापतको ऋण लिने, कुनै एउटा उद्देश्य पुरा गर्नको लागि या बिजनेस गर्नको लागि या कृषि गर्नको लागि, हैन, प्रोडक्टिभिटी काममा चाहिँ लगाउनको लागि है, त्यो हुन्छ एउटा धितोवाला। एउटा बिना धितोवाला हुन्छ, हामीले चाहिँ केही पनि त्यस्तो सुरक्षणको लागि राख्दैनौँ, कर्जा सुरक्षण या फेरि ऋणको सुरक्षाको लागि राख्दैनौँ, त्यसलाई भन्छन् बिना धितो। बिना धितोमा पनि लगानी गर्नुपर्ने हुन्छ, किनकि सबै नेपालीसँग चाहिँ धितो हुन्छ भन्ने नै हुँदैन, हैन। त्यो भावनाले बिना धितोको ऋणको बारेमा आज हामी यस भिडियोमा बुझौँ है त। सहकारीमा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले सहकारीको सदस्यता बन्नुपर्ने हुन्छ। सदस्यता बन्नको लागि चाहिँ के के क्राइटेरियाहरू छ भनेर चाहिँ हामीले तपाईँको वरिपरि रहेको सहकारीहरूमा गएर बुझ्नु पर्ने हुन्छ। र प्राय त्यसमा के हुन्छ भनेपछि सबै सहकारीहरूमा चाहिँ मिनिमम एक किता चाहिँ सेयर किन्नै पर्ने हुन्छ। एक किता सेयर किन्नुभयो भने तपाईँ त्यस संस्थाको चाहिँ सेयर सदस्य हुनुभयो। अब त्यो चाहिँ एकै किता सबैमा किन्नै पर्छ भन्ने होइन, कसैले चाहिँ बढीको नियम राखेको होला भने कसैले थोरैको नियम राखेको होला, तर सबैभन्दा थोरै भनेको एक किता चाहिँ सबै संस्थामा हुनै पर्ने हुन्छ। त्योभन्दा बढी अरूले लगाएको हुनसक्छ, 10 किता, 100 किता, 500 किता किन्नै पर्ने पनि बनाउन सकेका होलान् है त। त्यसमा चाहिँ विवादित नहुनुहोला। ओके, त्यसपछि रहेको छ साथीहरू दोस्रो नम्बरमा सदस्यता बनिसक्नुभयो र दोस्रो नम्बरमा छ लगातार मिनिमम तपाईँले 3 महिनासम्म चाहिँ त्यस सहकारीमा चाहिँ तपाईँले आफ्नो नियमित बचत कति राख्न सक्नुहुन्छ त्यति चाहिँ 3 महिनासम्म लगातार नियमित गर्नुपर्ने हुन्छ। नियमित भन्नाले दैनिक रूपमा नियमित हुनसक्छ या फेरि मासिक रूपमा पनि नियमित बचत हुनसक्छ, हैन। दिनदिनै बचतै गर्नुपर्छ भन्ने चाहिँ छैन, मानव सबैको त पसल छैन नि त, हैन। तर पनि महिनामा त तपाईँले एउटा सर्टेन अमाउन्ट मानौ 100 रुपियाँ या 1000 रुपियाँ या 500 रुपियाँ चाहिँ बचत गर्न सक्नुहुन्छ मिनिमम 3 महिनासम्म। त्यसपछि तपाईँ चाहिँ प्राय लघुवित्तहरूमा चाहिँ ऋण लिन योग्य हुनुहुन्छ है, 3 महिना भइसकेपछि। त्यसपछि प्राय लघुवित्त सहकारीहरूले के गर्छन् भनेपछि तपाईँले बचत गरेको रकमको 10 गुणा, बढीमा 10 गुणा ऋण दिने गर्छन्। मानौ तपाईँले 3 महिनामा हैन हजार हजार जम्मा गर्नुभयो भने 3000 भयो, एउटा उदाहरण मात्रै है, हजार हजार जम्मा गर्नुभयो भने 3000 भयो भने 3000को 10 गुणा बढी भन्नाले 30,000सम्म दिन सक्ने हुन्छन्। तर तपाईँको चाहिँ 3 महिनामै त्यो सहकारीले चाहिँ तपाईँलाई कतिको बुझेको छ, तपाईँ त्यो सहकारीको टचमा कतिको आउनु भएको छ, तपाईँले उहाँहरूलाई कतिको आफ्नो जानकारी दिनुभएको छ, त्यो हेरेर दिन्छन्। तपाईँलाई 10,000 पनि दिन सक्छन्, 20,000 पनि दिन सक्छन्, 5,000 पनि दिन सक्छन्, हैन। त्यो तपाईँको बचतमा, तपाईँको उहाँहरूलाई दिएको विवरणमा, तपाईँ उहाँसँग कतिको घुलमिल हुनुभयो त्यसको आधारमा चाहिँ ऋण चाहिँ पाउनुहुन्छ है त। त्यसपछि साथीहरू अर्को रहेको छ 4 नम्बरमा, ऋण लिने बेला साँची बस्न चाहिँ सहकारीमा चाहिँ घरका सदस्यहरूले त जानै पर्यो, थाहा पाउनै पर्यो हैन, तपाईँले ऋण लिनु भएको छ छैन भनेर। र साथै तपाईँको वरपर रहेका अन्य त्यसै सहकारीमा चाहिँ सदस्य बनेका है सदस्यहरूबाट जसले चाहिँ नियमित बचत गरिरहेका हुन्छन् ती सदस्यहरूमध्येबाट पनि एक दुईजनालाई तपाईँले ऋण लिएको हो भन्ने प्रमाणहरूमा चाहिँ साँची बसाउने गर्ने गर्दछ है सहकारीहरूले है। घरको मान्छेले सबैले थाहा पाउनै पर्यो तपाईँ ऋण लिइरहनु भएको छ भनेर। त्यसको साथसाथै तपाईँको एक दुईजना छिमेकीले पनि थाहा पाउनै पर्यो। भोलिको दिनमा तपाईँलाई चाहिँ केही हुन गएमा अन्य सदस्यले उक्त ऋण चाहिँ तिरुन् या बेहोरुन् भन्ने हिसाबले त्यो चाहिँ प्रक्रिया गर्नुपर्ने हुन्छ है त। त्यसै गरी साथीहरू 5 नम्बरमा रहेको छ ऋण लिनेको उद्देश्य पनि स्पष्ट हुनु पर्यो हैन। तपाईँले 10,000 ऋण लिएर मानव सपिङै गरेर सक्दिनु भयो भने त त्यो तपाईँको उत्पादनशील क्षेत्रमा पनि लगानी भएन। भोलि तपाईँले सपिङ गरेको कपडाले पनि तपाईँलाई पैसा कमाएर दिँदैन हैन। भने त्यस्तो ठाउँहरूमा चाहिँ सहकारीले, लघुवित्तले, ब्याङ्कहरूले लगानी गर्दैन है त। तपाईले मानव कुनै उत्पादन क्षेत्रमा गर्दै हुनुहुन्छ या सेवामुखी क्षेत्रमा गर्दै हुनुहुन्छ या व्यापार व्यवसायमा गर्दै हुनुहुन्छ भनेपछि त्यस्तो क्षेत्रमा चाहिँ लगानी गर्ने गर्दछ। मानव तपाईँ वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ या तपाईँ चाहिँ शिक्षा अध्ययनको लागि लिँदै हुनुहुन्छ है, हो त्यस्तो त्यस्तो क्षेत्रमा चाहिँ लगानी गर्ने गर्दछन् है। यसरी चाहिँ त्यो उद्देश्य चाहिँ के हुनु पर्यो, स्पष्ट हुनुपर्ने छ है त। त्यसपछि अर्को रहेको छ साथीहरू 6 नम्बरमा पोइन्ट, ऋण लिएपछि भुक्तानी गर्नको लागि आम्दानीको स्रोत पनि निश्चित हुनु पर्यो या तपाईले चाहिँ सहकारीलाई देखाउनु पर्यो मेरो यो यो ठाउँबाट आम्दानी हुन्छ, मैले यसरी यसरी चाहिँ मैले लिएको ऋणको सावा र ब्याज तथा अन्य कुराहरू चाहिँ तिर्न सक्छु भनेर चाहिँ देखाउनु पर्ने हुन्छ है त। यसरी चाहिँ साथीहरू तपाईले चाहिँ ऋण लिनको लागि सानो सानो अमाउन्टको ऋणहरू लिनको लागि यसरी गर्न सक्नुहुन्छ। तपाईसँग अहिले कोलेटरल छैन भने पनि, जग्गा जमिन छैन भने पनि त्यसरी लिनुहुन्छ। त्यही पैसाले तपाईले आफ्नो जग्गा जमिनमा पनि लगानी गर्न सक्नुहुन्छ है त, जोड्न सक्नुहुन्छ। त्यसपछि फेरि तपाईले अलि ठुलो लोन लिन चाहिँ सक्नुहुन्छ त्यही क्षेत्रबाट। धितो लोन सकेसम्म ठुलो अमाउन्टको लोन लिनको लागि चाहिँ युज हुन्छ भने सानो लोन बिना धितोको लोन भनेको सानो सानो लोनहरू लिनको लागि युज हुन्छ। त्यसै गरी हामी चाहिँ अब नेक्स्ट भिडियोमा तपाईहरुलाई चाहिँ लघुवित्तमा ऋण लिने प्रक्रिया जो चाहिँ बिना धितोमा ऋण लिन मिल्छ त्यहाँ पनि भनेपछि तीमा चाहिँ के के प्रक्रियाहरू हुन्छन् भन्ने बारेमा भिडियो लिएर आउनेछौँ। त्यतिन्जेल चाहिँ सब्सक्राइब गरेर बस्नुहोला। Okay, bye bye, see you in the next video. Till that time.